हेलो साथीभाइहरू, आज चाहिँ डेलोको साइन्स सेन्टरको यो डाइनो पार्कबाट भिडियो स्टार्ट गरिरहेछु। I hope तपाईँहरूलाई मनपर्छ होला र सबैलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। र आजको यो भ्लगमा हजुरहरूलाई देखाइरहेको छु म, मेरो पछाडि देख्नुहुँदैछ डाइनो पार्क, डाइनोसर्सको धेरै किसिम धेरै प्रजातिहरू। र आजको वेदर चाहिँ यहाँको यस्तो दामी भइरहेछ कि देख्न सक्नुहुँदैछ मेरो पछाडि मजाको धुम्म खालके चिसो शीतल भइरहेछ। मैले तपाईँहरूलाई देखाइरहेको छु डाइनो पार्क। सन्चै हुनुहुन्छ भनेर आज चाहिँ म आएको छु डेलोको डाइनो पार्कमा। र डेलोको प्राय प्राय भ्लगहरूमा तपाईँहरूलाई देखाइसकेको जग्गा आज तपाईँहरूलाई देखाइरहेको छु डेलोको साइन्स सेन्टरको यो डाइनो पार्कमा। र अहिले भ्लग पनि यहाँबाट स्टार्ट गरिरहेको छु। तपाईँहरूलाई आजको मेरो भ्लगमा डाइनो पार्क देखाइरहेको छु है त। अन्तसम्म बनेर हेरिदिनु होला आजको मेरो यो भ्लग। आशा गर्छु मनपर्छ होला तपाईँहरूलाई। यो चाहिँ हो तपाईँहरूको डाइनोसरसको सबभन्दा ठुलो जातको डाइनोसरस। यो अलिक सानो रहेछ। यहाँ छ अर्को एउटा छ ऊ त्यहाँ, हेर्नुहोस् है, पुरा पार्कभरि डाइनोसरस आएर डुलिरहेछ। अलिक होसियार, केयरफुल। साइन्स पार्कको नजारा, साइन्स पार्कभित्र डाइनोसरसको पार्क पनि भएको डाइनो पार्क। एक्चुअली खासमा चाहिँ नाम चाहिँ यो पार्कको चाहिँ के हो, मैले राखेको चाहिँ डाइनो पार्क। यो डाइनोसरको ठुलो जातको प्रजाति चाहिँ यो हो रहेछ। ऊ मसिनो मसिनो तल तल छ। यो चाहिँ ठुलो जातको है, दामी ठाउँ छ यो ठाउँ चाहिँ, यो ठाउँ चाहिँ। र अर्को कुरो, अहिले त प्याराग्लाइडिङ यो वेदरले गर्दा, आजको वेदरले बर्खा याम भनौँ न, मनसुनको टाइममा चाहिँ यहाँबाट प्याराग्लाइडिङ हुँदैन। र अरू दिन चाहिँ, अरू दिनभन्दा पनि अरू मौसम जस्तै कि मार्च अप्रेलको टाइममा चाहिँ यहाँबाट प्याराग्लाइडिङ पनि उडाउने गर्छ। यी पछाडिपट्टि चाहिँ यहाँ पल्लोपट्टिबाट चाहिँ प्याराग्लाइडिङ उडाउँछ। र मेरो पुरानो भ्लगहरूमा प्याराग्लाइडिङको मैले भिडियोहरू हालेको छु, प्लिज चेक गर्दा हुन्छ तपाईँहरूले। यहाँ पछाडि अहिले त केही देख्दैन रहेछ, यहाँ धुम्म भएर चाहिँ यहाँ पछाडिबाट चाहिँ प्याराग्लाइडिङको स्पट छ, प्याराग्लाइडिङ टेक अफ गर्ने ल्यान्ड गर्ने ठाउँ। अहिले चाहिँ फिलहाल चाहिँ म आएको छु डेलोको डाइनो पार्क। मैले नाम दिएको छ डाइनो पार्क है। एक्चुली दिन चाहिँ आज तर यस्तो दामी बब्बाल दिन भइरहेछ कि के भन्नु। अस्ति अस्ति कालिम्पोङ यति डरलाग्दो गरम थियो, 10-12 दिन अगाडि गरम, यति डरलाग्दो गरम। तर अहिले चाहिँ फिलहाल चाहिँ कालिम्पोङ यस्तो दामी वेदर भइरहेछ। कालिम्पोङको वेदर चाहिँ औसम, औसमभन्दा औसम भइरहेछ, दामी चिल्ड खालके। पानी पनि परेको छैन, घाम पनि लागेको छैन। र मैले तपाईँहरूलाई देखाइरहेको छु डाइनो पार्क डेलोको। नानीहरू खेल्ने ठाउँ पनि छ यहाँ। डाइनोसरको अर्को प्रजाति यहाँ छ।
हेलो हेलो,
हेलो, सुन रहा हूँ भाई, क्या बोलो ना, कहाँ से हो?
हम कहना चाहते हैं पार्क बड़ा खूबसूरत है,
कैसा लगा आपको ये डेलो का पार्क?
बहुत अच्छा पार्क है ये।
अच्छा, आप कहाँ से?
और जितना भी इन्होंने टिकट लिया है बड़ा ही वर्थ है, वेस्ट ऑफ मनी नहीं है बिल्कुल भी, और पैसा वसूल है।
अच्छा, पैसा वसूल।
और प्लस ये बादल के नज़ारे बड़े खूबसूरत हैं यहाँ के।
अच्छा, वैसे आप कहाँ से हैं?
हम दिल्ली से हैं और आप कहाँ से हैं?
जी, मैं तो यहीं का लोकल हूँ, कालिम्पोंग का ही।
आपका कालिम्पोंग बहुत अच्छा है, बहुत सुंदर है, हमारा पूरा पैसा वसूल हो गया।
अच्छा, thank you, thank you. अच्छा, thank you, thank you.
हम फर्स्ट टाइम यहाँ पर आए हैं, बड़ा अच्छा लगा।
हाँ, सही वक्त पर। अभी ऐसा है मौसम और भी क्लियर नहीं है, विजिबिलिटी जीरो है, इससे आगे।
विजिबिलिटी जीरो है, लेकिन उसमें ये बादल जो गिर के आ रहा है पार्क के ऊपर, बड़ा ही खूबसूरत नज़ारा बना रहा है।
एक्चुअली ये सीजन में ना यहाँ से कंचनजंगा एवरेस्ट इतना सुंदर दिखाई देता है, लेकिन अभी ठीक नहीं है, मौसम ठीक नहीं, इसलिए आपको वो नज़ारा दिखाई नहीं देगा।
अब बिल्कुल बिल्कुल, ये हमारा टाइम थोड़ा ऐसा हो सकता है, नेक्स्ट टाइम जब भी आएंगे हमें उसके नज़ारे ज़रूर देखने को मिलेंगे।
Okay, thank you, thank you, visit again.
Thank you, thank you.
Tourist आएको रहेछ कहाँबाट सुन्नुहोस् न एकछिन, यो पाइपलाइनबाट गफ गरेँ कि यहाँ छ अर्को। दामी भइरहेछ आज मौसम चाहिँ औसम भइरहेछ है गाइस, देख्न सक्नुहुन्छ। क्या दामी भइरहेछ यी डाइनो पार्क।